भन्नु न, त्यही थप्नुहोस्। ए म आउँछु है।
पालिकाले धेरै अगाडिदेखि यो आएको खोप चाहिँ लगाउँदै आएको, तर हामीले चाहिँ नि गोकर्णको एउटा पोइन्ट बनाएर सहयोगी माध्यमिक विद्यालय र अर्को पोइन्ट बनाएर चाहिँ नि वा चामुण्डा माध्यमिक विद्यालय गर्दै आएको। तर के देखियो भन्नु होला भने त्यहाँ थाम्नै नसक्ने भिड एकातिर भयो, एकातिर यो धेरै भिड भएपछि अनियमितता पनि बढ्यो, त्यो पनि कुरा आयो। र अर्को कुरा यतातिरका साथीहरूको पहुँचै नपुग्ने भयो त्यहाँ। अब त्यहाँ जाँदाखेरि मारामार भिड भइसकेको हुन्छ, जहिले पनि जाने फर्किने भयो। यो महसुस गरेर हामीले चाहिँ के गर्यौँ, अब ठाउँ ठाउँमै पुर्याइदिने अब भनेर अस्ति ओख्रिनीमा हामीले थप्या हो, 1450 जनालाई चाहिँ ओख्रिनीमा हामीले चाहिँ खोप लगाउन सक्षम भयौँ। अब त्यो दिन चाहिँ हामीले चामुण्डाको पनि र गोकर्णको पनि बाँकी खोप शुद्ध लगेर चाहिँ ओख्रिनीमा 1450 जनालाई चाहिँ हामीले खोप लगाउन सक्षम भयौँ। र अब फेरि आजबाट चाहिँ आएको खोप यही दुईवटा सेन्टर तोकेर आएको थियो। मैले अस्ति के भन्थेँ भने दुईवटा सेन्टरमा भए अब नगर्ने, गोकर्णेश्वर नगरपालिकाभित्र अब हामी सक्दैनौँ, गर्ने भए घटीमा पाँच ठाउँमा गर्नु पर्यो, अझ 10 ठाउँ गर्नु पर्यो, अब नगर्ने भए चाहिँ यो सकिँदैन भनिसकेपछि हामीले चाहिँ जनशक्ति नगरपालिकाले जिम्मा लियो, हामी जनशक्ति हामी दिन्छौँ, तर ठाउँ चाहिँ पाँच ठाउँमा हुनुपर्छ भनेपछि अब आज चाहिँ यो स्कुललाई चुज गरेर हामीले यो क्षेत्रको चाहिँ प्रतिनिधित्व आज यहाँबाट हुन्छ र यसपछि गोकर्णको गोकर्णमै हुन्छ, उता गएर सिमलटारदेखि आरुबारीमा चाहिँ आरुबारीको चाहिँ अरुणोदय माध्यमिक विद्यालयमा हुन्छ र फेरि चामुण्डाको चामुण्डैमा हुन्छ र अर्को नयाँ बस्तीको चाहिँ नि चार्ल्स डार्विन स्कुलमा हुने गरी पाँचै ठाउँ दिएको छ। अब त्यो पाँचै पोइन्ट यसरी दिएका छौँ कि त्यो जहाँ जहाँको साथीहरूलाई त्यहीँ त्यहीँ नै हुने गरी चाहिँ दिएको हुनाले सायद आज भिडभाड पनि नहोला र 50 वर्षभन्दा माथिका सम्पूर्ण साथीहरू कोही पनि नछुटुन्, खास गरी 50भन्दा माथि टार्गेट गरेर चाहिँ ल्याएको हुनाले अन्य साथीहरूले भोलिका दिनमा फेरि अर्को उमेरका साथीहरूको लागि फेरि पनि खोप आउँछ, नआत्तिकन चाहिँ यो जसको लागि आएको छ त्यसलाई पहुँच पुर्याउनको लागि सहयोगी भूमिका गर्नुको लागि तपाईँहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। किनभने अब यो भद्रगोल भएर अब सक्नेले अब बुढाबुढीलाई लाउनु ला खोप, सक्ने चाहिँ ठिटाठिटीले चाहिँ यहाँ चाहिँ हुलदङ्गा र हङ्गामा गर्नुभयो भने त त्यसले राम्रो सन्देश दिँदैन। र नगरपालिकाले पाँच पाँच ठाउँमा सुविधा दिएर गर्दा पनि यहाँ भद्रगोल भएको चाहिँ समाचार आयो भने त्यो हाम्रो लागि राम्रो मान्य हुँदैन। त्यस कारण साथीहरूलाई पर्याप्त व्यवस्था हामीले गरेका छौँ। स्वयंसेवकहरू साथीहरू हुनुहुन्छ, यहाँका सम्पूर्ण साथीहरू आफै स्वयंसेवक हुनुहुन्छ, सबैले यहाँ सहयोगी भूमिका खेल्नुहुन्छ। आउनु, त्यस कारणले साथीहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, असाध्यै राम्रो खाने पानीको व्यवस्था नगरपालिकाले गरेका छ। सम्पूर्ण ज्येष्ठ नागरिकहरूलाई त्यहाँ राखेर सुविधा सम्पन्न हिसाबले आरामसँग शीतलमा राखेर पानी खुवाउँदै खुवाउँदै त्यहाँनिर यो सुविधा पुर्याइदिनु हुनको लागि सम्पूर्णलाई अपिल गर्ने। यो 4 दिनसम्म चल्ने भएको हुनाले यहाँ आत्तिन र झगडा गर्नु पनि के पनि छैन। मलाई लाग्छ 4 दिनसम्म यहाँ चाहिने साथीहरू पुग्नु होला जस्तो मलाई लाग्दैन। त्यस कारण सम्पूर्णको टाइम आउने भएको हुनाले आज भिड छ भने भोलि आउनुहोस्, भोलि भिड छ भने पर्सि आउनुहोस्। यसरी चाहिँ तपाईँहरूले भूमिका खेलिदिनको लागि हार्दिक अपिल गर्दै नगरपालिकाले सकेसम्म आगामी दिनमा फेरि पनि अर्को स्टेपको अर्को उमेरका साथीहरूलाई आउने खोपको लागि हामी सकेसम्म 9 नै वडामा गरौँ भनेर चाहिँ अगाडि बढेका छौँ। मलाई लाग्छ अब 9 नै वडाको चाहिँ वडा कार्यालयहरूमा गर्ने भनेर चाहिँ हामीले चाहिँ बन्दोबस्त मिलाउँदैछौँ। अब 9 नै वडामा गर्न पाइयो भने अब मलाई भिड अझै पनि कन्ट्रोलमा आउला र यसको लागि पनि नगरपालिका अर्को मितिमा चाहिँ त्यो कार्यक्रम अगाडि ल्याउनका लागि सक्षम छ। हामी सबै सम्पूर्ण नेपालीले यो खोपको चाहिँ नि सुविधा पाउनुपर्छ भन्ने हाम्रो मान्यता छ। यसबाट कोही वञ्चित हुनु हुँदैन, कुनै पनि उमेरका साथीहरूले लगाउनुपर्छ। यो नै आजको लागि कोभिडको एउटा सुरक्षाको लागि दृष्टिकोणले यो कोभिड इन्जेक्सन नै अनिवार्य भएको हुनाले यो सम्पूर्णको पहुँचमा आउनुपर्छ। यो र त्यो भन्ने कुरै छैन। र आज चाहिँ 50 वर्षभन्दा माथिको भनेर तोकेर आएको हुनाले आज चाहिँ हामी 4 दिन 50भन्दा माथिको आदरणीय साथीहरूलाई चाहिँ यो काम लगाउने काम गर्छौँ। त्यसपछि अन्य उमेरका साथीहरूलाई फेरि पनि आउँदै गरेको कुरा जानकारी गराउँदै बिदा हुन्छु। सम्पूर्णको सहयोगको अपेक्षा गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
ल ल एकछिन ल यसो गर्नु, ल हिँड्नुहोस्, ल उतापट्टि पठाउनु पर्छ।
ल ल हजुरले यो समाउनु होला। ल।
खोप चाहिँ हामीले धेरै पहिल्यैदेखि नै पहल गरेका थियौँ, तर यहाँ एकदम कम मात्रामा खोप पाउने भएर एकदम झगडाको बिउ हुने भएको हुनाले हामीले त्यो चाहिँ नगरिकन अहिले विशेष गरी पहलमा हाम्रै पहलमा वडाले पनि धेरै पहल गरिरहेको थियौँ र आजबाट चाहिँ यो ठाउँमा भएको छ। अस्ति एक नम्बरमा लगाउँदाखेरि पनि धेरै झगडाको सिर्जना भयो, एक दिन दुई दुईचोटि झगडाको अवस्था आएको हुनाले हामीले चाहिँ यो ठाउँमा चाहिँ खोप चाहिँ हामीले 50देखि माथिको तोकेका छौँ। 50भन्दा माथि एकजना पनि हामीले कसैलाई पनि सिफारिस या स्वयंसेविकाहरूले पनि नगरोस् भन्न चाहन्छु। मैले त्यही भनेको छु स्वयंसेवकहरूलाई पनि, लायन्स क्लब पनि स्वयंसेवक हामीले 4जना बोलाएको छौँ। त्यस्तै या आफ्नो मान्छे भनेर कसैले पनि कोही पनि नछिराओस् भनेको कुराले गर्दाखेरि मैले यो स्वयंसेवकहरू चाहिँ अलिक थपेको हो। हुन त हामीले वडा र स्वास्थ्यको कर्मचारीले भ्याउँछ भन्ने कुरा भएको थियो, तै पनि हामीले अलिक निष्पक्ष नै होस् भनेर लायन्सको पनि हामीले 4जना स्वयंसेवक बोलाएको थियौँ, 5जना भनेको थियौँ। हामीले खोप पनि ठ्याक्कै यति नै भन्ने कुरो भएको थिएन, जम्मा 100 डोज मात्र भन्ने कुरो भएको थियो हिजो। त्यही हिसाबले हामीले 3जना मात्र लायन्स क्लब भनेको थियौँ र आज 300 खोप भन्ने भएर हामीले 4जना 5जनासम्मलाई बोलाएको छौँ। र यो एकदम सहज गर्नको लागि हामीलाई लायन्स क्लबले धेरै सुझाव दिएका छन्, यो यसरी जानुपर्छ भन्ने हिसाबले लायन्स क्लबको साथीहरूलाई।